केही कुला तुला तुन्नु छैन, आज त मरि।
होइन, तिमीलाई मेरी आमाले तलब दिएर खेताला राखेकी छिन् कि क्या हो? कमला कहाँ जान्छे, के गर्छे, कोसँग जान्छे बुझेर सबै मलाई भन् भनेर जहिले पनि मेरो पछि लाएर मेरै चियो चासो गर्दै हिँडिरहेको हुन्छौ।
ल भुत्लाउनुस् त, कसरी भुत्लाउनु हुने रहेछ? झन् मैले बिरे दाइले हजुरलाई काट्छु भनेको सुनेर हतार हतार गएर बचाएँ, उल्टै मलाई भुत्लाउनेले।
नकर है दिदी।
तिम्रो मजाकले झन्डै ज्यान गएन। मैले झन् आफ्नो माइती राजा भरे माइती राजा भनेर सम्मानसहित हजुर तपाईँ भन्ने, तिमी पनि यस्तो कुरापाती गर्ने? बरु तिमी र मेरो केही दुश्मनी छ भने तिमी आफै आएर काट, किन अरूलाई काट्नु पठाउँछौ? हँ?
पुछाइ
के हुन र दिदी, यस्तै छ, कहिले शान्ति छैन हो मेरो घरमा।
भन्न के भन्न लागेको हो?
भयो भन्दिनँ।
हे भन्न के, मलाई फेरि यस्तो गरेको मन पर्दैन है।
ताले, ए ताले, चच्चो हो कि यो ताले त थुनेको पनि नथुनेर खालि हिँड्छ भने। ताले,
आफू त काले, म जाने ध्वाँसे पोरिहालेँ।
हेर न, कागले आफ्नो नाम आफै कारेको।
हामी छोरा मान्छे जाने ठाउँ कोही पनि हुन्न, तिमीहरूकै छोरी मान्छेको जाने ठाउँ हुन्छ कि धेरै ठाउँ त। अब पहिला जान्छौ, पहिला गएर घर बिग्रे अन्त जान्छौ, अन्तबाट पोइसँग झगडा परे यसो पहिला धर्काउनलाई माइत आउँछौ, अनि कहिलेकाहीँ माइतमा पुरानो ढुरानो भए भेटघाट गर्छौ, अनि फेरि पोइसँग जान्छौ।
किन के भएर किन यस्तो भन्दैछौ? हँ?
किन के भयो लले?
ल यो काले धसे मसाने त धुमधुम दिलाएर बसिरहेछ त, झनै घाँस काट्न जाला भनेको त। मैले मेरो भाग पानी लिएर आइहालेँ, त जेसुकै घर। अबे यो त रोको पो छ त। ओए के भयो तँलाई? झनै रुन्छ त, के भयो ओइ दाइ?
मलाई धेरै गाह्रो भयो बहिनी, के गर्ने होला के?
के भयो भन त पहिला। भन्नु दाइ के भयो?
बहिनी कमला, म बाँच्दिनँ होला, धेरै गाह्रो भयो।
के भयो यसलाई? यसरी रुने मान्छे त होइन। आमा, आमा कता गएछ नि? आमा, आमा!
है म यतै छु के, यतै छु, किन बोलाएकी होस् र?
काली दाइ त त्यहाँ बसेर गुवा गुवा रोइरहेछ, के भएछ? तिमीले कुटेको हो र दाइलाई?
किन पिट्ने हो र मैले? घाँस काट्न गयो होला भनेको त त्यहीँ पो छ। के भएछ र त्यसलाई?
खोइ अब म बाँच्दिनँ भन्दै रुँदै गर्छ के रे?
हँ? के भएछ त्यसलाई? हिँड त हिँड, छिटो हिँड। लु हेर न छोरा काले,
नरु न के, त रोएको देख्दा मलाई नि कस्तो रुन मन लाग्यो। नरु न।
ल हेर, यसका त दाजु बहिनी नै रुन थाले क्यारे, के भएछ यो कालेलाई?
के हुनु नि बाउ, दिदीले घर छोडेर धेरै टाढा गइछे।
के भन्छ यो? नचाहिने कुरा नगर है।
साँच्ची हो के, नपत्ता हेर त चिठी लेखेर छोडेकी छे।
के लेखेछ पढेर सुना सुना, अलि साह्रै भन है।
सबैभन्दा पहिले त बा अनि भाइ माफी चाहन्छु। तिमीहरूले धेरै माया गर्दा गर्दै पनि आमाको नराम्रो व्यवहार र किचकिचले गर्दा म यो घर छोडेर धेरै टाढा जान बाध्य भएँ। म जहाँ पुगेँ नि, जस्तो ठाउँमा रहेँ नि, मेरो कुनै चिन्ता नलिनु, म ठिक रहनेछु। नमरी बाँचे, कालैले साँचे, समयले जुराएछ भने फेरि भेटौँला। अनि आमालाई सुनाइदिनु, अब त सुन्तेले घर छोडेर गई, यो घरमा खुसी भएर बस्नु भनेर। उही तपाईँहरूको अभागी सुन्ते।
हे भगवान, यसले अचानक यस्तो निर्णय किन लियो? कहाँ गयो होली, कहाँ गयो होली त मेरो छोरी? छोरी कहाँ गएको तिमी? फर्केर आऊ नानी, तिमीलाई मेरो माया लाग्दैन।
बा नरौ न नरौ, दिदी यति कति होलिन् के, आइहाल्छन् नि, नरौ न।
यो चिठी सुन्दा त अति मन दुखेर हिँड जस्तो छ मेरो छोरी। ए नानी, कहाँ होला, कुन हालतमा होला मेरो छोरी?
चिन्ता नगर बा, मेरी दिदी मेरै मायाले भए पनि फर्केर आउँछिन्।
आए त हुन्थ्यो छोरा, कतै गलत काम गर्ने हो कि भन्ने डर।
होइन, के भयो तिमीहरू बाउ छोरालाई रुवावासी गरेर बसेका छौ त?
के हुनु नि, तैँले जे सोचेको त्यही भयो।
होइन, के भन्छ नि नि?
हो आमा हो, बाले सोही भन्दैछन्।
के भएर किन कुरा घुमाइरहेका छौ तिमीहरू बाउ छोराले?
के हुनु नि आमा, दिदीले घर छोडेर टाढै गइछे, हेर त चिठी लेखेर छोडेकी छे।
अनि घर छोडेर गए त तिमीहरूलाई के भयो, किन रोको त अनि?
किन रोक रे, यस्ता त मान्छे छ। आफ्ना छोरी आफ्ना दिदी घर सल्लाह नगरिकन घरबाट निकाल्दा चिन्ता लाग्दैन? तेरो छोरी ढुङ्गाको मन हो।
त्यही त के बा, यी आमामा मानवता भन्ने अलिकति पनि छैन के।
तिमीहरूमै छ नि मानवता। उनको छोरी उसको दिदी बयस चढेर पोइल खोज्न गएकी होली, अझ ममा मानवता हुनुपर्ने रे।
के रे, मेरो छोरीलाई जताभावी।
कस्तो बौला पागल रहेछ, जान्छु पनि नभनी गयो। कमसेकम जान्छु त भन्न सक्थ्यो होला नि। स्वार्थी, आफूलाई चाहिँदा मात्र बोल्न खोज्दो रहेछ। त्यसले फोन त गर्ला नि, मैले जानेछु। हुन्छ नि एउटा तरिका।
तरिका चाहिँ ठिकै हो है त्यसको, पहिला ठोकियो अनि मोबाइल झार्यो अनि फेरि ऐया ऐया भन्दै आँखा नि समायो। आइडिया चाहिँ भएकै हो केटाको।
कति न च्याप्पै समाएर राख्ला जसरी भन्दैन भने गएर मर्यो।
ओहो नानी कता हिँड्नुभयो फतफताउँदै?
होइन, को हो यो फेरि चिन्नु नजान्नु नानी भन्ने?
लौ मैले चिनेर त बोलाएको त नि, तपाईँ कालेको बहिनी होइन?
लौ, मनमा नै बोलेको कसरी थाहा पाइ फेरि?
थाहा भइहाल्छ नि, तपाईँ कालेको बहिनी त हो नि।
हजुर हजुर हो, तपाईँलाई त मैले अलि चिनिनँ नि।
पछि पछि बिस्तारै चिनिहाल्नुहुन्छ नि। अनि तपाईँको दाइ काले चाहिँ कता हुनुहुन्छ नि?
खोइ घरतिरै होला नि।
ए हो र, सोधेको छ भनिदिनु ल।
ल ल,
किन हो किन, यो काले मोरा त पहिलो भेटमै दिलमा बस्यो भने।
बच्नु त मनमा मुटुमा दिलमा तबै थम बतेकी थिए नि, कुलै नबुझी बबाल गर्नु खोज्दाखेरि भागी। अब लिन दम भनी पनि ते नाच लिएर लिन जानु, दिनदागी लन्याङ भालो खन्ल्याङ भने जस्तो भयो यार।
हो, त्यही भएर वास्तविक कुरा नबुझी नजानी कुनै पनि कुराको निर्णय लिन हुन्न। त्यसरी लिएको निर्णयले यसरी पछुताउनु पर्छ।
होलै त ताता होलै त, तिमीले भनेको कुरा एकदम ठिक रहेछ। आज म पछुताल लुँदै हिँड्नु बाहेक विकल्प केही छैन।
चिन्ता नगर बिरे बाउ, चिन्ता नगर। अब त रिस पनि मऱ्यो होला, लोग्ने सास्नेको झगडा परालको आएको हो। जा गएर लिएर आइजा।
दानु त हुन्थ्यो नि ताता, अब के मुख लिएर दानु, मेरो घरमा फर्केर नआइ भनेर कुट्नु दम्म कुटेर पठाए।
ए
मद्दत नदल न ताता यार, मान्छेलाई यहाँ कति गालो भयो छ, घरमा चटनी नभल।
त्यही त, लिन जा। तिमीलाई पहाड बनाउनु हुन्न कि बिरे बाउ, तँ गइस् भने खुसी भएर आउँछ।
खै मलाई त फर्केर आउली जस्तो लागेको छैन, बलु यतो गरौँ न काका।
कसो गर्ने भन् त?
हुन त तिमीलाई पनि खुकुली बोकेर काल्छु भनेर हिँडेको हो, गर्न त मेरो लागि के गरौला र?
भन्न भन्, के भन्न खोजिरहेछस्? म त्यस्तो सानतिनो कुरा मनमा लिने मान्छे होइन हेर केटा, त्यही पनि त रिसाएको बेलामा गरेको त हो नि।
हुन त हो, अब मनै दुखाएको भए पनि माफ गरिदेऊ है काका।
छैन छैन छैन, मैले मन दुखाएको छैन। भन्न भन्, के भन्न खोजिरहेछस्?
कुला के भने नि काका, एक्लै जानु अप्ठ्यारो लाग्यो, तिमीलाई म जाउँ न मेरो चटनी लिन।
ए यति जाबो कुरा भन्नलाई पनि अप्ठ्यारो मान्नुपर्छ। अब हुन्छ, तैँले जाम भन्छस् भने यसो समय मिलाएर जाउँला नि, के छ र मरिजाने जिन्दगीमा।
ओहो, फेरि पनि मेरो घरमा चटनी आउने भाइ, चटनी आउने भाइ, चटनी आउने भाइ। थातो बिग्लेको छ, त्यो बनाउनु पर्ने छ।
ल ल ल, धेरै खुसी नभई। अब जति बिति मन दुखाएको भए नआउन पनि सक्छिन्, आइहालिन् भने आएपछि नाच लास उफ्रे लास खात साथ बनाउला, जेसुकै गर्लास्। कुनै पनि काम बन्नुभन्दा पहिला नै खुसी भएको खासै राम्रो मान्दिनँ है फेरि म मरिजाने जिन्दगीमा।
ए ताता, अब तपाईँ नै गएपछि नआउने कुलो हुन्छ त।
खै भान्जी, के आउला र? मलाई त फर्केर आउला जस्तो लागेको छैन।
त्यसरी आउँदै आउन्न भनेर मनै त नमार्नु न मामा। कतै गएकी होलिन्, आइहाल्छिन् नि मेरी हुन नसकेकी भाउजु।
आए त हुन्थ्यो नि भान्जी, मलाई त साह्रै डर लागेको छ।
हाम्रो काले दाई पनि बिहानै रोइरहेको थियो, सायद यही कारणले नै रोको होला।
होइन होला त्यो कारणले त। किन रुन्थे काले भेना? हामीले त बल्ल थाहा पायौँ, तिमीले कहाँबाट थाहा पाएर रुनु? त्यही पनि किन रुनु परेछ र?
कस्तो कुरा गर्नुहुन्छ के गन्जे मामा तपाईँ त, किन के कारणले रुनु रे? हाम्रो काले दाई र सुन्ते भाउजूको त माया प्रेम थियो नि।
ओहो, हो र?
हो नि मामा, कस्तो गहिरो माया प्रेम थियो, थाहा थिएन र तपाईँलाई?
नै भान्जी, कहाँबाट थाहा हुने र मलाई? भनेपछि मेरी दिदीले घर छोड्नुको कारण यही काले भेना त होइनन्? यदि यस्तो रहेछ भने मैले बाँकी राख्दिनँ नि यी कालेलाई।
मामा कता टोलाउनु भएको?
होइन होइन भान्जी, कतै होइन।
ल मामा म जान्छु है त।
हुन्छ भान्जी हुन्छ।
ए मेरो सुन्ते, तिमी कहाँ गयौ? कहाँ गयो नि? मलाई सम्झेर फर्केर आइजाउ न।
छोरो काले, त किन एकोहोरो रोइराखेछस् भन त? जे जस्तो भए पनि म तेरी आमा हुँ, किन कुरा लुकाउँछस्?
आमा,
के भएछ तँलाई भन त भनेको, फेरि यहाँ यहाँ गर्न थाल्छ यो त।
आमा,
के भन्न, के भएछ तँलाई? हे भगवान, फेरि यहाँ यहाँ गर्छ। छोरो काले, भन त के भएको छ तँलाई?
भनौँ र आमा।
भन भनिरहेको छु त, किन यसले मेरो यहाँ दिमाग खराब गरेको होला?
तिम्रो दिमाग पो खराब गरेँ मैले, भयो भन्दिनँ। तिमीलाई भनेर नि के पो हुने र, भनेको नभनेको एउटै त हुने हो नि।
हेर छोरा काले, मैले तँलाई राम्रो मुखले भन्दैछु क्यारे, तँलाई के भएको छ, किन रोइछस् भन त?
किन रुनु नि यो काले मसाने ध्वासे? यो बिहानदेखि रुनुको कारण सबै थाहा पाइसकेँ मैले। काले मसाने ध्वासे रुँदो रहेछ।
तैँले मलाई फेरि काले मसानी ढुवासी भनिस्, मलाई हेप्छस्?
उता।
फेरि यसरी हेप्ने काम नगर है। तेरो पोइजन म भन्दा नि मसानी ढुवासी म भन्दा चौबल पाँच बल कालो बल्ल र बल्ल गालास् नि, हेप्दो रहेछ बर।
होइन ए काले, तैँले किन यस्तो गरेको? अब बुहिनीले त मायाले पनि त भनेको हुन सक्छ नि।
ए आमा पनि मैले पनि त मैयाले हानेको हुन सक्छु नि, अनि यसले आफूभन्दा ठुलो मान्छेलाई यसो भन्ने हो त?
काहीँ नभएको काले ध्वासे मसाने। सुन्दै भाउजूले छोडेर गइछिन्, काहीँ त पर्यो तँलाई खुचिङ।
ए बहिनीको मलाई हेर है, आलो घाममा नुन झर्ने काम नगर्ने, सक्छस् भने सहयोग गर, होइन भने झनै गाह्रो गराउने काम कुरा नगर्ने फेरि।
होइन के कुरा गर्छन् यिनीहरू, मैले त केही पनि बुझिनँ क्यारे।
हाम्रो दाइ काले बिहानभरि गुवा गुवा रुनुको कारण थाहा पाएँ क्या आमा मैले।
हो र, के कारणले रहेछ बिहानदेखि रोएर दिमाग खराब गराएको छ यसले?
के हुनु नि आमा, हाम्रो सुन्ते भाउजू छिन् नि।
अँ
हो त्यो भाउजूले त यति लामो चिठी लेखेर घरै छोडेर गइछिन्।
हो र, कहाँ गइछ त त्यो? पहिल्यै गइछ कि क्या हो?
खोइ अब कहाँ गइन्, पहिला त के गइन् होला र, त्यही नि कसले लान्छ र तिनलाई।
अँ त नि, उसले घर छोडेर जाने, यो किन रुन्छ त?
किन रुनु नि, किसिम गहिरो माया प्रेम रहेछ।
राम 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 हो र भने त्यस्तै रुवाबासी नै गर्नुपर्ने माया प्रेम रहेछ भनेपछि त्यस्तो माया प्रेम भएको मान्छे किन छोडेर गएपछि त?
रहेछ त।
बरु दुईजना नै सर्लक्क भाग्यो भए आनन्द हुन्थ्यो नि त।
त्यही त, म पनि अचम्म परेको छु, कहाँ गई किन गई भनेर।
ओहो, कुरा अलि गम्भीर पो आयो त। भडिनी नानी कता गइन् होली त?
जतासुकै जाओस्, आनन्द भएको छ मलाई त। अब त्यसकै कारणले गर्दा बाउले छोराले मलाई नै टोकस्ने गर्थे।
के भनेको बहिनी तपाईँले? जे यस्तो भए पनि मानवता चाहिँ देखाउनु पर्छ क्या। कतै नराम्रो कदम पो चालिन् कि?
नाइ नाइ, त्यस्तो कदम त चाल्दिनँ त्यसले। अब मान्छे लठेउरी भए पनि दिमाग त तगडै छ त्यसको।
जति राम्रो जति तगडा भए पनि कुनै बेला मन बिग्रेको समय पऱ्यो भने त्यस्तो दिमाग आउन सक्छ, जे नसोचेको त्यही हुन सक्छ।
त्यो पनि हो है दाजै। अब गन्जेका बाउ छोरा गाउँतिर खोज्न गएका छन्, मर्दो जिउँदो थाहा भइहाल्ला नि।
ल्या ल्या ल्या, यस्तो बेलामा खुसी माने जस्तो गर्नु भएन।
कति नै सिकाउने भएको। मेरो लागि त सौता बराबर भएकी थिए, जहाँ गए नि फर्केर नआओस्।
आओस् भनेर दत्ती प्रार्थना गरे पनि आम्ते दत्ती लाग्दैन मेली त। बलु तिम्रो त आम्तिन कि।
खै यार बिरे भाइ, मलाई साँच्चीकै माया गर्ने भए फर्केर आउला के रे, नत्र त्यस्तै हो यार।
तिमीहरू त्यति धेरै माया भत्तो मान्छे त त्यतो भन्छौ। मेलो त झन् कहिल्यै नदेते त तैलै नभेटे त मान्छे ती त डबल जति बिहे गर्ले त हुन्। फेरि फल्तेला आउनलाई म ती त त्यस्तो बिल्ती नै नसक्ने ती ते नै थल।
अँ यार बिरे भाइ, तेरो कुरा पनि ठिकै हो, साह्रै गाह्रो भएको छ यार, के गर्ने होला।
तिनटा नदल ताले दाइ तब्बै बित्ताली तितुन त तातै ढल्ती ते तालनले थोले तिलैतिन।
खोइ यार, के कारणले केही बुझ्न सकिनँ, सायद घरकै कारणले हो कि फेरि घरको मात्रै कारण भयो त मसँग भन्न पर्ने, सायद मसँग पनि मन दुखाएर त होला। केही नभनी टाढा भई ठिकै छ, कमसेकम मबाट केही गल्ती भएको भए तैँले यस्तो गरिस् उस्तो गरिस् भनेर भन्न पनि सक्थ्यो। केही नभनी अचानक टाढा भई ठिकै छ बिरे भाइ, जहाँ गयो नि जसो गरे नि त्यसलाई सधैँभरि खुसी मिलोस्।
नलौ काले दाइ नलौ, तिमीलाई कति पिला भएको छ भनेर म बुझ्छु।
त मुला नरो भने नरुने, अनि मैले रुन्न भने नरुने भए त हुन्थ्यो नि मुला। भित्रैदेखि मन भोकाएर आउँछ त म के गरौँ?
हो दाइ हुन त बलु यतो दलौँ।
कसो भाइ बिरेको त?
तिमी त नि ताले म पनि ताले, ताले ताले मिलेर थाम भाले।
ए भाइ बिरेको त उखान तुखान नहान्नु यार, के भन्न खोजेको सिधै भन् के।
भन्नु थोदे त ते भनी नि ताले दाइ। तिमी नि दुथी म पनि दुथी, दुथी दुथी मिलेर भट्टीतिर दल लत्ती थाम अलिकति भए पनि पिला त मुन त।
ए बिरे भाइ, तैँले भन्न खोजेको कुरा त्यस्तो पो हो। जाँड रक्सी भन्ने कुरा खासै खाने चिज त होइन, तर पनि यो मनभित्र दन्ती बोलेको आएको थोरै भए निम्छ भने पीडा कम हुन्छ भने जाउँ न त हिँड।
जाम न त जाम, पिला त कम भइहाल्छ नि।
ए बडा, आज त बोउनी नि हुन्न क्या, झन् चिटिक्क परेर बसेको, कोही मुढाहरू नि आउनन् त।
हेर्नुभयो होइन त सुरुदेखि अन्तिमसम्म कस्तो लाग्यो त हाम्रो सहकार्य हजुरहरूलाई?
पक्कै पनि तपाईँहरूले मन पराइदिनु भयो भन्ने चाहिँ हामीले पूर्ण रूपमा आशा राखेका छौँ। सुरुदेखि अन्तिमसम्म पनि हेर्नुभयो होला, यदि हेर्नु भएको छैन भने फेरि पनि हेर्नुहोस्। यदि मन पर्यो र हाम्रो कामलाई एकदमै हौसला दिन चाहनुहुन्छ भने
एक लाइक, एक कमेन्ट र एक सेयर गरेर हामीलाई एकदमै हौसला स्वरूप माया गरिदिनु होला भन्न चाहन्छौँ नि त।
हजुर, धन्यवाद।
ल धन्यवाद।